नेपाली झन्डा बोकेर चाहिँ हामी धराने, स्पेसल हामी धराने युवा भन्न रुचाउँछौँ। अब धरानको विकासको लागि
राजनीति होइन, बिना राजनीतिको इटरी समूह होइन, त्यस्तै अब काठमाडौँ सचेत समूहहरू निक्लिनु पर्यो।
हजुर। हजुर।
अब
हजुर हजुर।
खुसी लागेको छ काम गर्नु पाउँदा। घरमा के गरौँ के गरौँ भइरहेको थियो 2 दिनसम्म, आज चाहिँ काम सुरु भयो। अब फेरि यहाँ मजाले टाइम पास पनि हुने, एक्सर्साइज पनि हुने।
धरानको विकासको लागि होइन, धरानको हितको लागि, राम्रो कामको लागि चाहिँ हमेसा सपोर्ट गर्ने होइन।
भनेर हामीले अगाडिको जनप्रतिनिधिलाई हामी बसेरै भनेकै हो, हामीले धेरै कुरो सुनाएको हो होइन। उहाँले के कति सुन्नुभयो, बुझ्नुभयो, बुझ्नु भएन त्यो उहाँहरूको विषय भयो। तर
यसलाई पनि सफल बनाएरै बस्ने हो हामी चाहिँ। अब हात हालेपछि पुरै गर्ने नै बानी छ हाम्रो चाहिँ समूहको चाहिँ।
हजुर।
2 लाख लिटरको ट्याङ्की बनाउनलाई हामीलाई राष्ट्रिय योजनाको बजेट पर्नु परेन, तर हिजो चाहिँ पहल गरिन्थ्यो क्या, सानो काम पनि केन्द्रको बजेट ताक्ने होइन, प्रदेशको बजेट ताक्ने,
अब सबै नेपालमा सबै हामी जस्तै निस्किनुपर्छ सचेतहरू।
जुनै पार्टीले पनि राम्रो काम गर्यो भने त्यसको हामी सपोर्ट गर्छौँ र अब नराम्रो कामको विरोध गर्ने हो।
सम्झौता गर्दा, आयोजना छनौट गर्दा यो त महिनौ लाग्थ्यो होइन।
यहाँ माथि हामीले देखिरहेका छौँ सचेत धराने समूहका साथीहरू हुनुहुन्छ यहाँनिर। नमस्कार नमस्कार। र यो पक्वा खोलाको प्रोजेक्ट सम्पन्न गर्नको लागि उहाँहरूको ठुलो योगदान छ र अहिले पनि उहाँहरू राष्ट्रिय झन्डा बोकेर यहाँ आइसक्नु भएको छ। र यो मिसन निशाने जसरी पक्वा खोलाको मिसन अथवा प्रोजेक्टलाई सम्पन्न गर्न उहाँहरूले ठुलो योगदान दिनुभयो, त्यसै गरी नै अब यो निशाने खोलाको यो प्रोजेक्टलाई पनि सम्पन्न गर्नको लागि उहाँहरू लागिसक्नु भएको छ। सचेत धराने समूह।
त्यो जिम्मा हामीले लिएको ट्याङ्की 6 फिटको खन्ने ट्याङ्की
हजुर हजुर। पक्वाको जुन प्रोजेक्ट थियो त्यसलाई सम्पन्न गर्न पनि यो समूहको ठुलो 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 योगदान छ। उहाँहरू पहिलो दिनदेखि दिन रात नभनिकन पानी घाम पानी झरीमा पनि उहाँहरू खटिनु भएको थियो र आज पनि राष्ट्रिय झन्डा बोकेरै उहाँहरू यो ठाउँमा आइपुग्नु भएको छ।
मामा
यस यस। अब सबै सचेत समूह बनाउनुपर्छ है, राजनीति होइन, बिना राजनीतिको इटरी समूह होइन, त्यस्तै अब काठमाडौँ सचेत समूहहरू निक्लिनु पर्यो।
हजुर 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 हजुर
अब आफ्नो ठाउँ बनाउनु, आफ्नो ठाउँका राम्रा
पहिरो जान सक्छ।
हजुर
प्रतिनिधिहरूलाई सपोर्ट होइन, सपोर्ट गरौँ, हौसला दिउँ होइन, त्यही छ है हाम्रो सोचाइ चाहिँ।
हजुर।
र आज पनि हामी सेकेन्ड प्रोजेक्टमा आएको छु। यो हाम्रो अब यसलाई पनि सफल बनाएरै बस्ने हो हामी चाहिँ।
यसलाई पनि सफल बनाइन्छ।
अब हात हालेपछि पुरै गर्ने नै बानी छ हाम्रो चाहिँ समूहको चाहिँ।
हजुर।
अब हाम्रो आजबाट सुरु हुँदैछ, देखिहाल्नु भयो, हामीले नेपालको झन्डा राखेर सुरु गर्दैछौँ, किनभने हामी सबै नेपाली हौँ।
हो हो, राष्ट्रिय झन्डासहित। हो
अब सबै नेपालमा सबै हामी जस्तै निस्किनुपर्छ सचेतहरू, सबै ठाउँ ठाउँमा सबै प्रतिनिधिहरूले पनि होइन राम्रो कामहरू गर्दै जान्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो। जनता सचेत भयो भने न जनप्रतिनिधिहरू पनि अलिकति हो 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 एकदम, हो एकदम।
अटोमेटिकली हुनुपर्छ, बाध्यता हुन्छ उनीहरूलाई, हुनै पर्ने हुन्छ।
उहाँले भन्नुभयो जस्तै वास्तवमा जनता सचेत भयो भने, जनताले निरन्तर खबरदारी गर्यो भने हाम्रो जनप्रतिनिधिहरू पनि सचेत हुन्छन्।
अब यो पहिला जस्तै हो, पकुवामा पनि हाम्रो डे वानमा इन्टेक नै सुरुमा थियो जिम्मेवारी, आज नि इन्टेक परेको छ। ठिक छ, खुसी छु, मलाई खुसी लागेको छ काम गर्नु पाउँदा।
हजुर।
घरमा के गरौँ के गरौँ भइरहेको थियो 2 दिनसम्म, आज चाहिँ काम सुरु भयो। अब फेरि यहाँ मजाले टाइम पास पनि हुने, एक्सर्साइज पनि हुने, अलिकति आफ्नो ठाउँको लागि केही गर्नु पनि पाउने, खुसी लागेको छ। अझै नेपाली झन्डा बोकेर आएको छु।
ल, राष्ट्रिय झन्डा बोकेर आउनुभएको छ उहाँहरू।
अब डे वानको दिन चाहिँ नेपाली झन्डा बोकेर चाहिँ हामी धराने, स्पेसल हामी धराने युवा भन्न रुचाउँछौँ। अब धरानको विकासको लागि हामी तयार छौँ, जे गर्न पनि, मर्न पनि तयार छौँ।
एकदम।
यहाँ चाहिँ हामी अब 6 फिटको खल्टो चाहिँ इन्टेक, यहाँ चाहिँ इन्टेक बनाउने र हामीलाई जिम्मा दिएको छ।
हजुर।
आशा छ यो प्रोजेक्ट पनि हामीले छिटोभन्दा छिटो सफलता साथ गर्न पाऊँ, म यही भन्न चाहन्छु।
हस्, तपाईँहरूलाई शुभकामना छ हाम्रो तर्फबाट पनि।
धन्यवाद। स्पेसली तपाईँहरूलाई नि धेरै धेरै शुभकामना, हाम्रो रोहित भाइ, हाम्रो सरलाई है।
हजुर
देश हाम्रो यो काम चाहिँ अब आम जनमानसमा पुऱ्याउनु भने तपाईँले जस्तो ठुलो भूमिका अरूले खेल्नु भएको छैन। यहाँ रोहित भाइ त सुरुदेखि नै हो यहाँ एकदमै।
आज पनि सुरुदेखि आउनुभएको छ।
उहाँको नाम के पऱ्यो?
हाम्रो दिपेश सर पनि।
दिपेश सर र हाम्रो रोहित भाइ सुरुदेखि नै एकदमै यहाँ खट्नु भएको छ है, उहाँहरूको पनि धेरै ठुलो
हजुर।
हाम्रो आवाज अरू सामु पुऱ्याइदिनुहोस्।
then छ।
ए।
ओहो, उहाँ त लड्नु भयो त पुट्लुकै। के भयो? होइन, के भयो उहाँलाई? र यसरी अब धराने सचेत समूहले इनट्याङ्क निर्माणको जिम्मा उहाँहरूलाई परेको छ र यो वास्तवमा ऊर्जाशील युवाहरू हुनुहुन्छ, निकै नै एकदम जोस जागर भएको युवाहरू हुनुहुन्छ। उहाँहरूले नै पहिलो दिनदेखि पकुवा खोलाको प्रोजेक्टमा पनि सम्हाल्नु भएको थियो र त्यसलाई सफल बनाएरै छोड्नुभयो। ठुल्ठुलो ढुङ्गाहरूलाई त्यहाँ पन्छ्याउनु पर्ने थियो, चाहिँ खन्नुपर्ने थियो खाडल इनट्याङ्कको लागि। त्यो काम उहाँहरूले गर्नुभएको हुनाले र विश्वास नै जित्नु भएको हुनाले नै यहाँ पनि निर्माणको जिम्मा उहाँहरूले पाउनुभएको छ। र यो धराने सचेत समूह चाहिँ कस्तो समूह हो, कहिले गठन भएको हो?
यो गठन भएको लगभग 2 महिना जस्तो हुन आँट्यो।
हजुर।
यो चाहिँ अब एउटा धरानको विकासको लागि होइन, धरानको हितको लागि, राम्रो कामको लागि चाहिँ हमेसा सपोर्ट गर्ने होइन, अब नराम्रो कामको लागि चाहिँ अब खबरदारी गर्ने एउटा समूह। विकासको काममा अब भौतिकदेखि लिएर सबै उसमा चाहिँ अब सहयोग गर्ने एउटा संस्था हो। र यो कुनै पार्टी विपरीत पार्टीको हुन्छ नि, अब कसै त एउटा संस्था पार्टीको हुन्छ, त्यस्तो होइन। यो आज जुनै पार्टीले पनि राम्रो काम गर्यो भने त्यसको हामी सपोर्ट गर्छौँ र अब नराम्रो कामको विरोध गर्ने हो। त्यो चाहिँ एउटा त्यस्तो संस्था हो यो हाम्रो।
झट्ट यो मान्छेले हेर्दाखेरि चाहिँ र भन्दाखेरि अलिकति मेरो हर्क साम्पाङ सरको अलिक सपोर्ट गर्छ भन्ने पनि गाईगुई सुनिन्छ होइन?
त्यो भन्छ भन्नेले, तर त्यो उनीहरूको सोचाइ गलत हो।
हजुर, हो,
हामी होइन अब हरेक जसले राम्रो भोलि गएर नेपाली काङ्ग्रेसले राम्रो काम गरेछ विकासको, त्यहाँ गएर नै हामी भौतिक रूपमा काम गर्न सक्छौँ, सघाउन सक्छौँ।
हजुर,
एमाले पनि गरोस् राम्रो काम, हामी त्यहाँ पनि गएर हामी सघाउँछौँ। तर भोलि गएर हर्क साम्पाङले नराम्रो काम गर्छ भने उहाँको विरोध पनि हामी पहिला गर्ने हामी नै हुन्छौँ। त्यो मान्छेको सोचाइ गलत हो एकदम। हामी हर्क साम्पाङको एउटा भन्छ नि संस्था भातृ सङ्गठन भनेर कतिले भन्छ, त्यो सोचाइ चाहिँ एकदम गलत हो त्यो।
त्यो होइन र अन्धभक्त पनि होइन।
होइन होइन, अन्धभक्त नै होइन।
यदि भोलि उहाँले
उहाँले अहिले राम्रो काम गरिराख्नु भएको छ धरानको लागि, त्यसमा हामीले सपोर्ट गरिरहेछौँ। सबैभन्दा ठुलो कुरो चाहिँ यही होइन। तर मान्छेले अब सोध्छ नि त, अब उहाँको विरोधीहरू पनि थुप्रै छ। भर्खर भर्खर अब चुनाव सकेको हामीलाई अब भन्छ नि है यिनीहरू हर्क साम्पाङको मान्छे भनेर, तर त्यो होइन, गलत हो।
यो उद्देश्य चाहिँ यसको के उद्देश्य लिएर चाहिँ यसरी तपाईँहरू सङ्गठित हुनुभएको,
हाम्रो यो मेन उद्देश्य भनेको चाहिँ धरानको अब विकासमा चाहिँ अब हातीमालो गरौँ होइन, युवाहरूलाई सबैलाई अब विभिन्न अब धरानको युवाहरू दुर्व्यसनीमा फसेको छौँ, त्यसको लागि नै अब हामीले आगामी कार्यक्रम हाम्रो संस्थाले गर्दैछ होइन।
युवाहरूलाई समेटौँ?
अब धरानको हरेक राम्रो काममा चाहिँ हामी साथ सपोर्ट गर्छौँ र नराम्रो काममा चाहिँ खबरदारी गर्छौँ। त्यस्तो संस्था यो चाहिँ।
अरू थप योजनाहरू तपाईँहरूको के छ अहिले त विकास निर्माणमा हातेमालो गरिराख्नु भएको छ?
अब भोलि हाम्रो भोलि सोमबार हो, भोलि सोमबार चाहिँ हामी पिण्डेश्वरीमा चाहिँ बिहानै अब त्यहाँ हाम्रो 12 क्षेत्रबाट आउँछ नि अब तीर्थयात्रीहरू, उहाँहरूलाई चाहिँ हामी बिहान भोलि बिहान हामी चाहिँ त्यहाँ पानी बाँड्ने काम छ सबै उहाँहरूलाई चाहिँ भोलिन्टियर गर्ने बिहान सबै हामी सचेत समूहको धरानकोहरू भेला भएर उहाँहरूलाई
हजुर, जल बोलबममा ए भोलिन्टियरली जाने भनेपछि युवाहरूलाई विकास निर्माणमा सामाजिक कामहरूमा चाहिँ डोर्याउने उद्देश्य हो।
त्यो डोराउने उद्देश्य हाम्रो त्यही छ।
तपाईँहरू कतिजना आबद्ध हुनुहुन्छ अहिले यो समूहमा?
अहिले चाहिँ हामी लगभग झन्डै 100-150जना पुगिसक्यौँ। हिजो मात्र हाम्रो सदस्य मात्र हिजो झन्डै 80-90जना लियो।
हजुर,
हामी चाहिँ धरानभरिको छौँ। फेरि
ए
त्यस्तो हाम्रो संस्थामा चाहिँ होइन, हाम्रो संस्थामा आबद्ध हामी छौँ, तर अब कति हुन्छ नि त अब पार्टीतिर अब उयो हुने त्यो उनीहरूको फाल्टै विचार हो होइन। तर हाम्रो संस्थामा चाहिँ पार्टीको मान्छे, पार्टी जस्तो हामी पार्टीमा, म एउटा पार्टीमा आबद्ध छु, तर त्यो संस्थामा तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यो चाहिँ एउटा विशुद्ध एउटा संस्था हो होइन। अब मान्छेले भन्छ उनीहरूको
र महिला पनि सचेत समूह पनि गठन भएछ होइन?
भइसक्यो। मैले अहिले चाहिँ हाम्रो गठन भन्दा नि तदर्थ समिति हो, तदर्थ समिति हो।
ए हजुर,
अब चाहिँ हाम्रो बिस्तारै अब अहिले एकैचोटि हामीले चाहिँ उयो नगरेको क्या, अब बिस्तारै अब हाम्रो एक्टिभिटी हेर्नु पऱ्यो। अब त्यहाँबाट चाहिँ बिस्तारै चाहिँ हामी चाहिँ उयो गर्ने प्लान छ। अहिले चाहिँ हाम्रो तदर्थ समिति मात्रै हो।
यो पछि के विस्तार चाहिँ मैले सुनेको वडा वडा स्तरमा पनि तपाईँहरू लानुहुन्छ अरे भन्ने।
वडा लगभग हामी प्रायः धेरै वडाको छौँ। अब बिस्तारै चाहिँ हामी लाने प्लान छ हाम्रो।
संयोजक चाहिँ को हुनुहुन्छ?
हाम्रो अहिले यस सचेत समूह धरानेको चाहिँ हाम्रो संयोजक चाहिँ निरज लिम्बू धरानेबाट हुनुहुन्छ, अनि हाम्रो प्रवक्ता चाहिँ हेम राई हुनुहुन्छ।
ए
हामी त्यति मात्र छैन, अरू सबै सदस्यहरू, अरू हाम्रो केही छुट्याएको छैन अहिले, त्यति मात्रै हो। विभाग हुनुहुन्छ, महिला विभागमा चाहिँ हाम्रो मुन्ना थेपे लिम्बू हुनुहुन्छ, त्यति मात्रै हुनुहुन्छ अहिले।
महिला विभागमा चाहिँ
हामीले अरू केही त्यस्तो उयो गरेको छैनौँ।
यो अहिले हामी निशाने खोलाको फेदमा छौँ र यहाँनिर सानो एउटा इन्टेक निर्माण हुँदैछ र यो इन्टेक निर्माणको जिम्मा चाहिँ सचेत धराने समूहले जिम्मेवारी पाएको छ र यसको कमान्डर चाहिँ सम्पूर्ण प्रोजेक्टको प्रमुख चाहिँ दत्त कुमार लिम्बू नै हुनुहुन्छ। र अहिले अब यो सचेत धराने समूहले पहिलो दिनको काम इन्टेक निर्माणको काम सुरु गरिसकेको छ। योभन्दा तल चाहिँ ठुलो ट्याङ्की चाहिँ रिजर्भोयर योभन्दा तल हुनेछ। यसरी निर्माण कार्य अब सुरु भएको छ। राम दाजु, अब नयाँ प्रोजेक्ट फेरि सुरु भयो, नयाँ मिसन होइन, निशाने मिसन।
फेरि यो सब आम धराने जनताहरूको डिमान्ड अनुसार उहाँहरूले पक्का प्रोजेक्ट सकिँदाखेरि धेरै निराश हुनुभएको थियो, ला अब सकियो पक्का प्रोजेक्ट भनेर।
हजुर,
अनि भन्नुमा त उहाँहरू धराने जनता अझै चाहना रहेछ होइन।
काम गर्ने अझै चाहना थियो।
त्यो भएको हुनाले फेरि तुरुन्तै why not यहाँ गर्ने भनेर हाम्रो मेयरज्यू र हाम्रो संयोजक हाम्रो दत्त कुमार लिम्बू उहाँहरूले यो एरिया हिजो फाइनल गरेर तुरुन्तै एकदम हाम्रो चाहिँ अब यो के छ भने त्यो एक्सनमा गइहाल्ने, योजना बनाउने एक्सनमा गइहाल्ने नै भइरहेछ अहिलेसम्म।
दत्त,
त्यो हिसाबले पनि अब पहिलाको पनि 28 दिनमा लगभग त्यत्रो प्रोजेक्ट होइन सम्पन्न गर्नु भनेको not a joke.
हजुर
अब त्यही अनुसार यसलाई पनि छिटो सम्पन्न गरिन्छ र दाताहरू प्रशस्त आइराख्नु भएको छ, उहाँहरूलाई पनि मध्यनजर गर्दै अझै अरू यो प्रोजेक्टहरू पनि छनौट भइरहेछ भन्ने सुनिँदैछ होइन।
हजुर
त्यो लगभग लगभग धेरै प्रोजेक्टहरू सायद हुन्छ होला अब यही रफ्तारमा जाने हो भने।
हजुर,
अब हेरौँ,
एकपछि अर्को प्रोजेक्ट रेडी भएर बसिरहेको छ होइन, पाइपलाइनमा छ भनौँ न।
रेडी बसिरहेछ, पाइपलाइनमा छ र भोलिन्टियरहरू श्रमदानको लागि पनि पाइपलाइनमै छन्।
हजुर,
उहाँहरू अब यति इच्छुक हुनुहुन्छ। अहिले त पछिल्लो अवस्थामा झन् देखियो धरान मात्रै नभएर धरानका आसपासका जिल्ला सहरभन्दा पनि रूपन्देहीबाट आउनु हुँदैछ भनेपछि पक्कै पनि उहाँहरूले केही बुझेर होइन नै आउनुभएको हो।
सहरहरू,
किनभने यहाँको पर्छ उदाहरण र यहाँबाट उहाँले पनि केही सिकेर आफ्नो जनप्रतिनिधिहरूलाई सायद दबाब दिनुहुन्छ होला होइन, सल्लाह दिनुहुन्छ होला, विकासमा सहभागिता हुनुपर्छ होइन।
जनप्रतिनिधि त यस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण पनि बन्यो। हो, विकासमा चाहिँ अब जनताको पनि सहभागिता हुनुपर्छ भन्ने एउटा उदाहरण पनि त यो प्रस्तुत भयो नि।
जब धरानमा चाहिँ 50, 40, 60को अवधारणाबाट चाहिँ सुरु भयो नि हाम्रो बाटो निर्माण गर्ने कामहरू, त्यहाँदेखि नै आधुनिक धरानको एउटा छ नि त्यो जग बस्यो।
हो हो, जग बस्यो,
त्यसलाई अघिल्ला प्रतिनिधिले नै केही कन्टिन्यू त दिनुभयो, तर दिनुपर्ने जति थियो नि त्यो समय उहाँले त्यति प्रशस्त समय पाउँदा पनि त्यो रिजल्ट चाहिँ नआएकै हो, नगरेको होइन, गर्नुभएको हो, कन्टिन्युटी दिएको हो होइन। तर रिजल्ट त्यो भएको हुनाले अब पब्लिकको पार्टिसिपेट म्याक्सिमम् भएन होइन, पब्लिकबाट अब पैसा उठाउने काम मात्रै भयो होइन, अनि एउटा बाटो निर्माण गर्ने काम मात्रै भयो।
सतही मात्र भयो।
त्यो बाहेकको अरू कामहरू पनि छ नि। धरान भनेको त एउटा पर्यटकीय सहर पनि हो होइन, र यहाँ धेरै किसिमको पर्यटनको सम्भावना भएको ठाउँ भएको हुनाले धेरै क्षेत्रमा गर्नुपर्ने त्यो चाहिँ भएन। र पानी किन जोडियो भने हर्क सरकोमा जहाँसम्म लाग्छ भने पर्यटन, धरानको पर्यटनलाई बुम गर्नको लागि पानी नै मेन हो, मुख्य चाहिँ पानी हो।
एकदम एकदम
पानी नभएको कारणले गर्दाखेरि होटलहरूमा पानी छैन, गेस्टलाई बाल्टिनमा लिएर दिनुपर्ने होइन, अनि त्यसो गरेपछि ट्याङ्करमा ल्याउनु पर्ने, ट्याङ्करमा ल्याएको चार्ज महँगो हुन्छ, महँगो भएपछि डेफिनेटली गेस्टलाई त्यो त होटलवाले त बोक्दैन, त्यो त गेस्टलाई नै बोकाउने हो होइन।
दिनुपर्ने हो। गेस्टलाई पनि महँगो पर्यो।
त्यो कारणले गर्दा पनि धरानमा पर्यटनको सम्भावना यति सम्भावना हुँदा हुँदै गेटवे हो होइन, गेटवे हुँदा हुँदै पनि नहुनुको कारण चाहिँ पानी नै थियो वास्तवमा। अब अगाडिका जनप्रतिनिधिले के कति बुझ्नुभयो होइन, तर हामी पर्यटन क्षेत्रमा लाग्नेले पनि महसुस गरेको चाहिँ विशेष गरी धरानमा स्तरीय होटलहरू छैनन् भन्ने हामीलाई पनि कम्प्लेन आउने हो पनि, थिएन पनि होइन। केही भएकोहरू पनि सेवा सुविधा नभएको, त्यहाँ पूर्वाधारको कमी होइन। अब धरानमा आएर एउटा ज्याकुजी खोज्दाखेरि ज्याकुजी पाइएन, होइन? होटलमा स्विमिङ पुल भएको होटल भेटिएन भनेपछि त्यो चिजले चाहिँ के गर्छ भने धरानमा पर्यटन छैन है, अहिले छैन भन्ने एउटा म्यासेज जान्छ भनेर नै हामीले यसलाई चाहिँ प्रबन्धन भन्दा पनि पहिला चाहिँ पूर्वाधारतिर जोड दिउँ भनेर हामीले अगाडिका जनप्रतिनिधिलाई हामी बसेरै भनेकै हो। हामीले धेरै कुरो सुनाएको हो होइन। उहाँले के कति सुन्नुभयो, बुझ्नुभयो, बुझ्नु भएन त्यो उहाँहरूको विषय भयो। तर हामीले बुझेको कुरो चाहिँ प्रशस्त रूपमा हामीले उहाँहरूलाई साथ सहयोग दिएकै पनि हो। र केही उहाँहरूबाट नभएपछि नैराश्यता पलाएकै हो। त्यस पछाडि अहिले हर्क सरको आगमन पछाडि हामी पनि धेरै उत्साहित छौँ। पर्यटन क्षेत्रको पर्यटन व्यवसाय धेरै उत्साहित छन् र केही हुन्छ भन्ने हो। र पानी मेन उहाँले लिनुभएको मेन एजेन्डा नै पानी, धराने जनताले पानी खुवाउँछु भन्नुको मतलब धराने जनताले मात्रै यो त हरेक पर्यटनलाई नै यसले चाहिँ एउटा बुम गर्ने एउटा कुरो हो होइन।
एकदम एकदम बुम गर्ने कुरा हो यो।
त्यो सम्भवतः छैन, असर गर्छ उद्योगलाई, हरेक हुनुलाई पानी नै हो क्या।
पानी भएन भने हरेक क्षेत्रलाई नै असर गर्छ नि, उद्योगलाई पनि चाहियो नै होइन, होटल, लज।
धरान ग्रिनेरी छ भनिन्छ नि। अब पहिला पहिला अब प्रत्येक घरको गार्डन थिए होइन, आफैले मेन्टेन गर्थे। अहिले हेर्नुहोस् न, भित्रभित्र घुमेर हेर्ने हो भने साइट सिइङ गराउँदा थाहा हुन्छ गार्डन छैन। एक त घरवालाहरू सबै पलायन भए, युके पलायन भए धेरै होइन। अनि अर्को कुरो गार्डन मेन्टेनेन्स नभएको कारणले गर्दाखेरि पहिलाको जतिको गार्डनहरू छैन। अब त्यसलाई फेरि पुनः पुरानै अवस्थामा फर्काउनलाई चाहिँ अहिले विदेशबाट जति सहयोग आइरहेछ नि, यसको मतलब के भन्छ भने अब केही सम्भावना छ है होइन, हाम्रो सहरमा हाम्रो ठाउँमा गर्नुपर्छ, राम्रो जनप्रतिनिधि आएको छ होइन, यस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेको उहाँले फिजिकल्ली यहाँ आएर सहयोग गर्नु नसके पनि उहाँको तपाईँहरूको मिडियाको माध्यमबाट उहाँले डेली हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदम राम्रो काम भइरहेछ, ल त्यहाँ हुनेहरूले सहयोग गर्नु भनेर हामीलाई पनि त्यो किसिमले एउटा हौसला प्रदान भइरहेछ। यो अर्थले गर्दाखेरि हामीलाई राष्ट्रिय बजेटकै यो सानोतिनो काम गर्ने आवश्यकता भएन। यसरी नै देश विदेशबाट सहयोगहरू आउने र त्यसलाई पारदर्शी तरिकाले हामीले चाहिँ लगाउने हो भने हामीलाई त्यो राष्ट्रिय ठुल्ठुलो योजनाहरू के अरे बजेटहरू पनि आवश्यकता वास्तवमा चाहिँ छैन क्या। हिजोको अवस्थाले बताएको हो।
हामीसँग भएको जनशक्ति स्रोत साधनलाई सदुपयोग गर्ने हो भने यो सानोतिनो चाहिँ प्रोजेक्टहरूले नै धेरै कुरा गर्न सकिन्छ।
यो नै हो। अहिलेको पहिलो फेजको भनेको हामी त एकदम बेसमा छौँ, हाम्रो केही भएको छैन होइन।
बेसमा छौँ नि भर्खर।
त्यो गर्नको लागि 2 लाख लिटरको ट्याङ्की बनाउनलाई हामीलाई राष्ट्रिय योजनाको बजेट पर्नु परेन। तर हिजो चाहिँ पहल गरिन्थ्यो क्या, सानो काम पनि केन्द्रको बजेट ताक्ने होइन, प्रदेशको बजेट ताक्ने, अनि ल्याएर आए पनि त्यो
फेरि आउँदाखेरि पनि त दाजु 5 लाख 10 लाख आउने टोक्रा टोक्रा।
आउने, त्यसले चाहिँ त्यो चाहिँ अनि त्यो कनिका छरे चाहिँ छरेर कोही पनि छैन क्या, केन्द्रलाई पनि भएन, प्रदेशलाई पनि भएन, स्थानीयलाई पनि भएन क्या।
कामै भएन।
गुणस्तरीय हुन्छ।
न गुणस्तरमा भएन, अनुगमन भएन। अहिलेको काम यसो हेर्दा नि तपाईँले देख्नुभयो, गुणस्तर त्यो नाप्ने हो भने नि त्यो कहीँ फेल खाँदैन क्या। जति चाहिने त्यसको छ नि मिलाएर होइन यो काम भइरहेछ। मतलब चाहिने जति छ नि त्यसलाई सिमेन्टको त्यसको क्यापेसिटी होइन हरेकलाई मिलाएर गरिएछ। र किनभने पब्लिक आफैले गरेको हुनाले यसमा कसैले कमिसन दिनु परे नि परेन होइन, कसैले केही भन्नु नि परेन। अनि एक त एक्सनमा गइहाल्ने भएको कारणले गर्दा काम पनि छिटो भयो होइन। यस्तै आयोजनाहरू नै यदि सरकारबाट हुने भने यो त सम्झौता गर्दा आयोजना छनौट गर्दा यो त महिनौ लाग्थ्यो होइन, महिनौ त यो आयोजना छनौट गर्दै लाग्थ्यो होला। तर महिना दिनभित्रमा हामीले त पानी धारामा खुवाइयो भनेपछि अब यस्तै मोडलको आयोजना नेपाल अधिराज्यभरि होइन गर्दाखेरि चाहिँ एकदम बेटर हुन्छ। यो किन फास्ट ट्र्याक भनिन्छ नि, यो फास्ट ट्र्याकमा लाने हो क्या खासमा। यस्तो साना साना ठुल्ठुलो अब हाइड्रो अब 10,000 5,000 मेगावाटको प्रोजेक्टहरू भनेको त अर्कै कुरो हो, छुट्टै कुरो हो। तर यो सानो सानो आयोजनाहरू पनि हामी धेरै सोच्ने होइन, धेरै छलफल गर्ने, त्यो कारणले गर्दाखेरि छलफल गर्दै बजेटहरू सक्ने, चिया चमेनामै सकिने धेरै प्रशस्त उदाहरणहरू थिए नि। अब त्यो कुरोलाई चाहिँ यसलाई पुरै चिरियो।
चिरियो।
र यो नेपाल अधिराज्यले पनि मलाई जहाँसम्म लाग्छ यो धेरै ठाउँबाट अहिले आइराख्नु भएको छ होइन, पत्रकार साथीहरू धेरै आइराख्नु भएको छ। मतलब धरान चाहिँ एउटा मिडियाको एउटा हटस्पट भइरहेछ अहिले नेपालदेखि लिएर विदेश सबै नै। त्यो भएको हुनाले उहाँले यो काम देखेर नै आउनु भएको, हेर्नु भएको होइन।
यो मानेमा हामी लक्की छौँ, हामीले राम्रो जनप्रतिनिधि भेटेका छौँ होइन। उहाँले गरेको राम्रा कामहरूको सपोर्ट गर्नुपर्छ। केही काम बिग्रिन छन् भने सल्लाह सुझाव दिन सकिन्छ होइन, यस्तो हो भनेर होइन। जहाँसम्म उहाँबाट त्यस्तो किसिमको काम हुँदैन, हामी पूर्ण विश्वास छ। र उहाँले ठुलो काम पनि गर्नु परेन, मात्र जनतालाई यसरी साथ सहयोग दिएर होइन, जनतासँग प्रत्यक्ष आएर उहाँ पनि फिजिकल्ली होइन आएर यसरी गरिदिनु नै ठुलो हाम्रो लागि चाहिँ अहोभाग्य हो। किनभने त्यो चाहिँ इनर्जी हो हाम्रो लागि होइन, पब्लिकको लागि इनर्जी हो नि त। अनि त्यही भएको हुनाले हामी अब अझै केही गर्छौँ र यो क्रम चाहिँ कन्टिन्यू 5 वर्षसम्म रहन्छ। कहिले स्लो होला, कहिले अलिक फास्ट होला होइन। अरू धेरै प्रोजेक्टहरू अब पाइपलाइनमै छ भनेर उहाँले नै भनिसक्नु भएको छ, तर त्यो डिस्क्लोज गर्नु भएको छैन। अब कन्टिन्यू अब यो सक्नेपछि अर्को पनि हुने एकदम सम्भावना धेरै छ, हुन्छ, गर्नुपर्छ, त्यही हो।
हस्, thank you. पकुवा खोलामा जुन जोस थियो, जुन उत्साह र जुन जाँगर थियो, त्यसैको रूप हामीले यहाँ पनि देखिरहेका छौँ। यो दोस्रो मिसन पकुवा पछाडि निशाने खोलाको यो दोस्रो प्रोजेक्टमा मेयर आफै आउनु भएको छ। अहिले उद्घाटन उहाँले नै गर्नुभयो र यो अब सानो इन्ट्याङ्क निर्माणको काम सुरुवात भइसकेको छ।
प्यास मेटाउने काममा लागेको छ।
हजुर।
हामी पनि लक्की हुन्छ। पाले पाली गरौँ है, पालो पाली। यहाँसम्म गर्दा अलिकति यहाँसम्म, यहाँ अलिक यहाँसम्म खन्नु न ल। त्यत्रो पर्दैन होला सर, 3 बाई 4 को हो होइन, यहाँबाट 3 बाई 4 हो। भित्ता नछेक्नु कि बरु अलिकति तल। होइन, यहाँ हो भित्ता हुँदा यति भयो। हो, त्यति मात्रै। 3 बाई 4 को यतिले पुग्छ। त्यसलाई नै अब
मेयर हर्क साम्पाङ आफै यहाँ अहिले खनेर बेल्चाले माटोहरू फ्यालिराख्नु भएको छ। पकुवा खोलाको जुन मिसन थियो, जुन प्रोजेक्ट थियो, त्यो सफलता पछाडि निशाने खोलाको प्रोजेक्ट पनि सुरुवात भएको छ। यहाँबाट एउटा सानो इन्ट्याक बन्छ र योभन्दा करिब 50-60 मिटर तल चाहिँ ठुलो एउटा रिजर्भोयर बन्छ। मेयर हर्क साम्पाङको योजना हो र त्यही दोस्रो योजना अब फेरि कार्यान्वयनको चरणमा सुरु भइसकेको छ, प्रवेश गरिसकेको छ। हामी देख्न सक्छौँ धराने युवाहरू यसरी चर्को घाममा पनि काम गर्न सुरु गरिसक्नु भएको छ।